Final year, final semester, final tour है। फाइनली हाम्रो ब्याचलर अफ सिभिल इन्जिनियरिङको फाइनल इयर, फाइनल सेमेस्टर अनि फाइनल टुर पनि आइसक्यो है। अब यो 4 वर्षमा लट्स अफ मेमोरिज बन्यो है, धेरै मेमोरिज बन्यो, धेरै धेरैको नजरमा नराम्रो नि भइयो, केहीको नजरमा राम्रो नि भइयो, धेरै अप डाउन भइयो, धेरै भइयो भनौँ न, एउटा फिल्मै जस्तो बन्यो भनौँ न लाइफ। र केही छैन, फाइनल इयर फाइनल सेमेस्टरको चाहिँ हाम्रो फाइनल टुर हुन गइरहेछ है, जुन चाहिँ हाम्रो 19-20 जनाको हामी टिम छौँ है। 19-20 जनाको टिम हामी अप्पर मुस्ताङसम्म गइरहेछौँ है। ल स्वागत छ सबैलाई। आजको डे चाहिँ यहाँ चितवनदेखि चाहिँ बेनीसम्म हुन्छ है। हाम्रो साथीहरू हो है, ट्याक्क है, यति हाम्रो सब साथीजना। ल हेलो आनन्द, ल ट्याक्क हाम्रो भुवन दाई हुनुहुन्छ है, ट्याक्क अगाडि। ल दामी, हाम्रो ड्राइभर दाई हुनुहुन्छ त। ल दामी। ल ल साथीहरू है, पोखरा पुग्ने बित्तिकै चाहिँ अलि हिमाल चुचुरोहरू चाहिँ देख्न सुरु भयो है। मजा आइरहेछ, ठिक छ, भ्यूहरू देखिरहेछ है। अझै अगाडि गयो भने अझै राम्रो आउँछ। बाँकी यस्तै हो, पछाडिको सब हाम्रो साथीहरू है, ट्याक्क एक लाइनले हेरिदिउँ है। ल कस्तो नाइस देखियो है माथि हिमाल। ल साथीहरू है, अब हामी चाहिँ पोखराबाट निस्केर है, पोखरामा चाहिँ नरोकिया हो है। हो प्रवेशद्वारै। ल पछाडि हेर्नु,
कास्की जिल्ला छोडेर पर्वत।
ल कास्की जिल्ला छोडेर हामी पर्वत एन्ट्री भयौँ है। योभन्दा पछाडि चाहिँ लुम्ले थियो है, लुम्लेलाई हामीले टप गरेर त्यसपछि अब कुन ठाउँ अरे?
अब कुस्मा आउँदैछ।
अब कुस्मा आउँछ यसपछि हो। ल यसपछि चाहिँ कुस्मा आउँछ अरे। मलाई खासै बाटोको आइडिया छैन कि, त्यही भएर नि अलि फर्स्ट टाइम हो, फर्स्ट टाइम भएपछि अलि बाटो अननोन हुन्छ हो। अरू यहीँ छ है, अरू सब केटाहरू यहीँ छ है, भित्र सब साथीहरू छ है, ट्याक्कै छ है, सब चिलमा गइरहेको छ है।
थकित भएर सब सुतिरहेको।
साथीहरू है, यो बाहिर देखिएको चाहिँ कुस्मा भन्ने है, पर्वत जिल्लाको सदरमुकाम हो यो। यो चाहिँ कुस्मा भन्ने कुस्मा बजार है। यो बिचको ढिक्का भनेको चाहिँ हाम्रो बागलुङ जिल्ला अरे। यहाँ चाहिँ दोभान नि छ है, कस्तो कस्तो है। Welcome to Baglung देखिया छ है। ओहो ल हेरौँ है। अहिले चाहिँ नर्मली 3 बजे हो। अब यहाँबाट पनि नजिकै छ, धेरै टाइम नि लाग्दैन, त्यही भएर एउटा सानो चिया ब्रेक भएको छ है। के छ, कस्तो छ, कतिको एक्साइटमेन्ट छ त हामीलाई?
रमाइलो छ। अब यहाँ खाजा खानु रोकिँदैछौँ है हामी चाहिँ। यता हेर्दा चाहिँ रमाइलो हो यहाँ सबजना। हाम्रो केटाहरू पनि डान्स गर्न खोजिरहन् तर हल्का अप्ठ्यारो फिल गर्दैछन्।
ल सुरु भयो हाम्रो साथीहरूको। यहाँ मालढुङ्गा पर्वत भन्ने ठाउँ हो है। अब यतिको भाइब्स लिन चाहिँ फेरि यहीँ आउनुपर्छ है। सब चिल गरेर चाहिँ इन्जोय गरेर चाहिँ हेरौँ त कति रमाइलो गरेर छ है। सब मस्त छ, एज लिमिट छैन, एज ग्रुप छैन, अङ्कल आन्टीदेखि लिएर जो जति छ सबजना चिल हान्नु कालीगण्डकी। अनि this border पनि है, म्याग्दी जिल्ला प्रवेशद्वार है। पारी चाहिँ पर्वत नै थियो है, बेनी चाहिँ दुई जिल्लामा डिभाइड छ है। यो चाहिँ म्याग्दी जिल्ला बल्ल छिर्यो है। यो चाहिँ मन्दिर है, अनि यो चाहिँ गेट हो है। ल यसो अलि कता कता के छ, यता मन्दिर छ है। ल यहाँ भक्ति जगाउ सुरु छ है साथीहरू, भक्ति जगाइ सुरु छ। बसेको होटल हामी यही पछाडिको हो। अनि यसो प्राइस ट्याग यताउता सब जे जे छ मैले भन्न नसकेँ नि, म सकेसम्म लेखिदिन्छु है, सकेसम्म। ल बाई, ल ल उता हेराइदिनु त साथी।
What you know about rolling down in the deep? When your brain goes numb, you can call that mental freeze. When these people
ल स्वागत छ साथीहरू है, ल स्वागत छ सबैलाई फेरि पनि हाम्रो च्यानलको एउटा नयाँ भिडियो है। अब आजको हाम्रो टुरको डेस्टिनेसन भन्नुपर्दा चाहिँ अब मुस्ताङको प्लानिङ भएको छ है। अनि आजको डे चाहिँ यहाँ चितवनदेखि चाहिँ बेनीसम्म हुन्छ है। अनि यही हो फाइनल इयर टुर हो सिभिलको है। अब यस्तै हो, ठिक छ। अनि त्यसपछि अरू यता छ है। अब हाम्रो सब साथीभाइहरू है, कतिको एक्साइटेड हो त जान मुस्ताङ भन त हो, एक्साइटेड हो कि छैन? ल सब हाम्रो साथीहरू हो है, ट्याक्क है यति। ल मजाले हेरौँ, एक लाइनले हेरौँ, सबको फेस हेरौँ है। एक ल आए आन्दै जाऊँ है, आए आनम सबजना सबजना है। ल ट्याक्क है। अरू चाहिँ हाम्रो गाडी यता हो, यही गाडी हो। अब अरू यही हो, मान्छेहरू यतिजनै हो। अब अगाडि अगाडि हेर्दै जाऊँ है। ल ल साथीहरू है, अब हाम्रो गाडी चाहिँ लागिसकेको छ। गाडीमा ट्याक्क अगाडि हाम्रो भुवन दाई, यता ड्राइभर दाई है, ट्याक्क चाहिँ यता हाम्रो सब साथीजना। ल ल आनन्द, ल सब पार्टी छ है यहाँ, सब मुस्ताङ जान रेडी हो है। अरू यस्तै हो, अब जर्नी लामो छ, बिस्तारै हेर्दै जाउँला। ल यता ट्याक्क हाम्रो भुवन दाई हुनुहुन्छ है, ट्याक्क अगाडि। ल दामी मुस्ताङको लागि अब। अनि ट्याक्कै हाम्रो ड्राइभर दाई हुनुहुन्छ है। ल त ल हानिदिन्छ यता। ल दामी। ल ट्याक्क हामी चितवनबाट निस्क्यौँ है।
ल गाइज,
ठिक छ, कस्तो एक्साइटेड हो पुरै?
ठिक छ जाति, एकदम रमाइलो फिल भइरहेछ, एक्साइटेड एकदम, मजा गर्नुपर्छ।
ल ठिक छ, ठिक छ, मजा गर्नुपर्छ, फाइनल चोटि हो है।
अप्पर मुस्ताङ गएर
ल अप्पर मुस्ताङ गरेर ल
चाइनालाई अब म भिजा लाएर चाइना जाने, त्यहीबाट पासपोर्ट लिएर, पासपोर्ट घरबाट मगाइरहेको छु।
त्यहीबाट चाहिँ बोर्डर एन्ट्री हानिदिने हो है। ल दामी त्यो नि। के छ भन न, भन के छ, कति एक्साइटेड हो त हामी? हो ल चिल हान्नुपर्छ।
ओइ निराजन, ओइ निराजन, पासपोर्ट ल्याऊ।
के कसो छ, कति एक्साइटेड हो हामी, कति एक्साइटेड हो?
ओइ केटा हो, ओइ
हो भइहाल्यो त, भइहाल्यो त, भइहाल्यो भइहाल्यो।
पासपोर्ट ल्याऊ, पासपोर्ट ल्याऊ, चाइनाबाट भिजा हानेर जाने हो के?
ल ल ल साथीहरू है, मुगलिन है, मुगलिन पुग्यो। यता केटाहरू चिल हानिरहेको छ है, ट्याक्क है यता। ल हान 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 न हान हान। मेरी चुनरी सनम, तुझे मेरी कसम, सर पे मेरे जवानी तेरे दिन सनम मेरी कसम।
ल दमौली बजार है। सास रकम, सास रकम। ल ल ल, सास रोकी है, सास रोकी। त्योहरू है दमौलीको पुल, विस पुरा हुने पुल है। यो पुलमा चाहिँ सास बन्द गरेर कटाएपछि विस पुरा हुन्छ भन्ने पुल छ नि, त्यही पुलमा छ हामी। ल हाम्रो सब साथीहरूले नि ट्राई गर्छ है अहिले। ल साथीहरू, अब आज हाम्रो डे वानको चाहिँ हामी बिहान करिब 8-9 बजीतिर चाहिँ ट्याक्क है हामी कलेजबाट हिँड्यौँ है। हाम्रो 19 जनाको टिम छ है अप्पर मस्ताङसँग। अनि अहिले चाहिँ हामी ट्याक्क तुरतुरे भन्ने ठाउँ है, यो तुरतुरे ठाउँमा चाहिँ, तुरतुरे भन्ने ठाउँमा चाहिँ हामी खाना खान रोक्या हो है। अब यहाँबाट खाना खाएर त्यसपछि ट्याक्क लागिन्छ होला। आजको हाम्रो स्टे बेनी हो नि त, त्यही भएर सब साथीहरू यतै छ है। अब खाना खाने फ्रेस हुने त्यही हो, भर्खरै झऱ्यो। अनि बाटोको लगभग लगभग मैले त्यस्तो साह्रो बनाएन कि योचोटि। नबनाउनुको रिजन नि थियो, किनभने चाहिँ अब यो बाटो मैले पोखरा ट्रिपमा देखाइ नै सकेको थिएँ, प्लस अहिले बाटो चाहिँ फाइन छ कि भनौँ न, ढुक्क भएर आउँदा हुन्छ यो बाटो भनौँ न है, त्यस्तो छ। त्यो ठिक छ। अब अहिले चाहिँ समथिङ है 11, 11:30 यस्तो बज्यो, 11-12। अब यहाँबाट भात खाने, भात खाएर अनि त्यसपछि लागौँला। ठिकै छ ल, अब हेर्दै जाउँ, कन्टिन्यू हेर्दै जाऊँ। फर्स्ट डेको भिडियो चाहिँ अलिक सानै बनाउँछु, कमै रेकर्ड गर्छु, किनभने मेन त माथि हो नि त, त्यही भएर। ल है, ल ल ल ल ल ल, हान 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 केटा केटा हो, ल ल हान हान हान, ल ल ल ल ल ल ओए ल हेरौँ है, स्पेसल पिङ चलिरहेछ है। जोरले हान न, जोरले हान, ल ल ल ल। ल साथीहरू है, खानासाना भयो, अहिले 12 बज्यो है। छुरछुरे भन्ने ठाउँमा चाहिँ खानासाना खाइयो है। अनि यतै हो हाम्रो बस है। अनि यता ट्याक्क केटाहरू छ है ट्याक्क। ल अब यहाँबाट निस्क्यौँ है।
चेत्रान्ड।
साँच्चीकै हो। कहाँ गयो बे? तूने क्या किया दुनिया से आज के मैं आया हूँ इधर। अरे तूने क्या कहता हूँ, सांसें लेता हूँ, नाम लेता हूँ, तूने क्या किया।
ल साथीहरू है, ल साथीहरू है, पोखरा पुग्ने बित्तिकै चाहिँ अलि हिमाल चुचुरोहरू चाहिँ देख्न सुरु भयो है। यहाँ देख्नु भएको छ नि ट्याक है, पुरै हाइमा सेतो सेतो। ल साथीहरू है, ल साथीहरू है, ल यता हेरौँ त राज।
ए साथीहरू, अब सुरु भयो अर्को भ्लग।
ल है, यो एकचोटि इन्ट्रोड्युस गरिदिउँ त आफ्नो, के नाम हो हाम्रो?
म हाम्रो नाम जे भन्दा नि हुने हो।
हो, जे भन्दा नि हुने हो, के भनिदिउँ त?
नाम राख नराख।
हो ठिक छ। यो मान्छे चाहिँ है अब धेरै दिनपछि चाहिँ भेट्यो भनौँ न।
केटाहरूले क्या।
ल साथीहरू है, हामी चाहिँ पोखरा छिरिसक्यौँ है। अब हामी चाहिँ डे वानमा पोखरा नबसेर बेनीसम्म हो नि त। ल साथीहरू है, फाइनल्ली हामी पोखराबाट चाहिँ पोखरा बागलुङ हाइवे समातिसकेका छौँ है। डेस्टिनेसन हाम्रो बेनी हुन्छ है। अनि यतातिरको एक्सपिरियन्स चाहिँ मेरो अलि नयाँ नयाँ छ। ट्याक्क माथिको माउन्टेन्स चुचुरोहरूले चाहिँ अलि साइनिङ दिइरहेछ है। अघिको मैले पार्टहरूमा मैले देखाएको थिएँ है। अब यताको बाटो पुरै नयाँ छ है, स्पेसली मेरो लागि प्लस धेरै मान्छेको लागि नि होला है। पोखराबाट चाहिँ माथि के कसो बाटो चाहिँ कस्तो छ त्यो चाहिँ म एक लाइनसित देखाउँदै जान्छु है। ल हेर्दै जाउँ है। ल कस्तो नाइस देख्यो है माथि हिमाल। ए ल दामी फोर लेन छ है, तल माथि बाटो सहित दामीको देखिएछ। बाँकी चाहिँ अब यात्रा यस्तै छ है। फाइनल इयर सिभिलको स्टुडेन्टहरू है, युनाइटेड टेक्निकल कलेजको है। अनि यस्तै हो, मैले स्पेसली भनौँ न है, के भन्छ चितवनदेखि चाहिँ पोखराको बाटोहरू यताउता लास्ट टाइमको टुरमा मैले देखाएको थिएँ नि त म्याक्सिमम्, त्यही भएर चाहिँ मैले त्यति फोकस नगरेर नदेखेको बाटो भनौँ न। जस्तै मैले चाहिँ अब यहाँ पोखरादेखि चाहिँ यता बागलुङतिर म गएकै छैन कि आजसम्म, त्यही भएर अब ट्याक्क जाम के कसो हुन्छ हेरौँ है। अनि मजा आइरहेछ, ठिक छ, भ्यूहरू देखिरहेछ है। अझै अगाडि गयो भने अझै राम्रो आउँछ। बाँकी यस्तै हो, पछाडिको सब हाम्रो साथीहरू है, ट्याक्क एक लाइनले हेरिदिउँ है। यस्तै छ यात्रा भइरहेछ है। बाँकी ल हेर्दै जाऊँ चिलमा। ए यता हो मिलन चोक। ल यताको बाटोहरू भाइब्सहरू सब चिज ठिक छ है, दामी छ है, दामी छ।
ल साथीहरू है, अघिदेखि चाहिँ बाटो एकदम मक्खन छ है, दामी छ, स्मुथ। हेर्दै जाउँ अब कहाँसम्म छ यो है। अब अगाडि अरू के के आउँछ, म त एकदम नयाँ अननोन हो, त्यही भएर। कनन दियाद के छै?
के छ?
ठिक छ? केहन फिल भए रहल छै?
मस्त मस्त।
की की करबी जाके हो त?
पहिला घुम्छ फेरि आइस मच
और
हो, त्यति गर्नु पऱ्यो नि त।
बस। ल है, ल यो भनेको चाहिँ नेपालीमा नि अर्थ भनिदिउँ न त एकचोटि। के यो अहिले भने नि मैथिलीमा, यसलाई चाहिँ नेपालीमा नि भनिदियो के?
यहाँ गएपछि हामी सबजना मिलिजुली आइस र मौज गर्ने हो कि इन्जोय गर्ने हो कि, त्यही हो।
ठिक छ है।
हो के।
हेर्दै जाम, पछाडि सब हाम्रो साथीहरू छ है। अब अहिलेसम्म चाहिँ बाटो नै आइरहेछ, फाइन फाइन बाटो आइरहेछ है।
मुस्ताङको पारा नै आउँछ।
अब फाइन बाटो चाहिँ के बाटो नै देखाउने भनेर अहिले अलि गफगाफ हान्दै हो, अरू खासै त्यस्तो छैन। ओ हिमालजी, राजजी के छ?
हिमालजी। अलिक जोड भन न।
राज के हो, क्लास जस्तै पुरै बिजी छ त गफमा। ल ल हेर्दै जाऊँ अब है, हेर्दै जाऊँ साथीहरू। ल साथीहरू है, अब हेम्जाको 4 लेन सकेर चाहिँ अब हामीले अलि घुमाउरो बाटो हुँदै अब है 2 लेनमा आइसक्यौँ भनौँ न। अब ठिक छ, हेर्दै जाऊँ। बाटो साटो अलि कमै हेरौँ है, माथि अलि माथिको भ्यूहरू चाहिँ बढी देखाउँछु, त्यसको लागि स्टोरेज चाहियो नि त, त्यही भएर है। ल हेरौँ साथीहरू है, भ्यू हेरौँ है, भ्यू हेरौँ त, क्या दामी देखिया छैन त, नाइस छैन त। ल दामी है। अहिले धेरै हेर्नु छ, हामी अप्परसम्म जाने भएपछि त धेरै हेर्नु छ नि त अहिले बाँकी है। हेरौँ साथीहरू है, फाटहरू अलिअलि। ल साथीहरू है, अब हामी चाहिँ पोखराबाट निस्केर है, पोखरामा चाहिँ नरोकिया हो है, चितवनबाट डाइरेक्ट हामी चाहिँ बेनीको लागि निस्किँदा हो। पोखरामा एकछिन एकछिन बस्या हो अलि कामले है, नर्मली सानो टाइमले है। अनि अहिले चाहिँ के कुन ठाउँ अरे?
पर्वत जिल्ला लाग्यो।
यो पर्वत जिल्ला हो?
ठ्याक्क प्रवेश गरियो पर्वत जिल्ला।
हो प्रवेशद्वारै। ल पछाडि हेर्नु,
कास्की जिल्ला छोडेर पर्वत।
ल कास्की जिल्ला छोडेर हामी पर्वत एन्ट्री भयौँ है। योभन्दा पछाडि चाहिँ लुम्ले थियो है, लुम्लेलाई हामीले टप गरेर त्यसपछि अब कुन ठाउँ अरे?
अब कुस्मा आउँदैछ।
अब कुस्मा आउँछ यसपछि हो। ल यसपछि चाहिँ कुस्मा आउँछ अरे। मलाई खासै बाटोको आइडिया छैन कि, त्यही भएर नि अलि
मेरो फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो, फर्स्ट टाइम भएपछि अलि बाटो अननोन हुन्छ हो।
मेरो नि फर्स्ट टाइम, तपाईँहरूको
ल अरू यहीँ छ है, अरू सब केटाहरू यहीँ छ है, भित्र सब साथीहरू छ है, ए ट्याक्कै छ है, सब चिलमा गइरहेछ है।
सब रमाइलो भइरहेछ है गाडी। सब रमाइलो भइरह, अहिले थकित भएर सब सुतिरहेको।
हाम्रो साथीको च्यानल पनि सब्सक्राइब गरिदिनु होला है, जो जसले हेर्नुहुन्छ।
हान्नु पर्यो नि ल।
सब्सक्राइब हानेर राख्नुहोस्, हामी सँगसँगै घुम्नुहोस्।
त नि अब मुस्ताङको भिडियो नै आउँछ है,
फलो फर मोर।
फुल सिरिज नै आउँछ, त्यही भएर सब्सक्राइब गरेर राख्नु होला है।
Low budget tour, low budget tour हामी
अब त्यस्तै हो। अनि अर्को कुरा है, अनि के भन्छ अरे, यो भिडियोमा चाहिँ म अलि प्राइसहरू नि अलि मेन्सन गरिदिन्छु है, जुनले तपाईँहरूलाई नि अलिक सहज होला कि भन्ने हिसाबले चाहिँ म एउटा प्राइस ट्यागहरू कहाँबाट कति के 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 ट्याक्क त राख्दिनँ, एउटा चाहिँ अन्दाजी राखिदिन्छु है।
बस्ने ठाउँको होटेलको प्राइस, खाना, त्यसको खाना सोमा राखिदिन्छु भन न।
त्यही कति कति एक्सपेन्स भएको छ त्यही एक्सपेन्सहरू चाहिँ हालिदिने हो, त्यही हो।
एक्सपेन्स
अरू त यस्तै हो साथीहरू है टुर। अरू गाडी हाम्रो गइरहेछ, डेस्टिनेसन हाम्रो फर्स्ट डेको बेनी हो। अरू यस्तै हो, ल हिँड्दै जाऊँ हेर्दै जाऊँ। साथीहरू है, यो बाहिर देखिएको चाहिँ कुस्मा भन्ने है, पर्वत जिल्लाको सदरमुकाम हो यो। यो चाहिँ कुस्मा भन्ने कुस्मा बजार है। यो बिचको ढिक्का भनेको चाहिँ हाम्रो बागलुङ जिल्ला अरे। यहाँ चाहिँ दोभान नि छ है, कस्तो कस्तो है। Welcome to Baglung देखिया छ है। ओहो ल हेरौँ है, welcome to Baglung देखिया छ है। ओहो यहाँ त भइरहेछ पर्फर्मेन्स डान्स। ल welcome to Baglung पारी है। ल साथीहरू है, फाइनली हामी हाम्रो भरतपुर चितवनदेखि चाहिँ हामी यहाँ मालढुङ्गा भन्ने ठाउँ आइसकेका छौँ है। हाम्रो स्टे चाहिँ आज म्याग्दीको बेनी बजारसम्म हुन्छ है। अहिले चाहिँ नर्मली 3 बजे हो, हामी 9 बजीतिर कलेजबाट निस्किया हो, पोखराबाट करिब 1 बजीतिर निस्किया हो है। अब यहाँबाट बेनी नजिकै छ, धेरै टाइम नि लाग्दैन, त्यही भएर एउटा सानो चिया ब्रेक भएको छ है। यस्तै हो। अरू यता यता चाहिँ यतातिर अलि नाचगान भइरहेछ, मान्छेहरू घुमघाम गर्ने यताउता गर्ने सब आएको छ है, गीत डान्स सब चलिरहेछ है यतातिर। अरू यस्तै हो। अब यहाँ मालढुङ्गा भन्ने ठाउँ है, मालढुङ्गा जहाँ चाहिँ बागलुङको बोर्डर नि पर्छ है। यहाँ चाहिँ ट्याक्क यहाँ है दाइहरू अङ्कलहरूले यसो रमाइलो गरेको छ है, चिल गरेको छ है पुरै। हेर अङ्कल आन्टी जो भन्दा हुन्छ है, सबजना हुनुहुन्छ है, ट्याक्क चिलमा हुनुहुन्छ है सबजना। दामी गीत बजाएको छ, चिल गरेको छ है। अरू यस्तै हो, बोर्डर पुग्यो है। अब यहाँबाट धेरै टाढा पनि छैन अरे। हाम्रो केटाहरू उता है टल्ल हेरेको छ के कसो भन्ने। राइडरहरूको बाइक नै छ यहाँ, हाम्रो साथी नै छ। के छ, कस्तो छ, कतिको एक्साइटमेन्ट छ त हामीलाई?
ए रमाइलो छ, रमाइलो छ। अब यहाँ खाजा खानु रोकिँदैछौँ है हामी चाहिँ। यता हेर्दै चाहिँ रमाइलो छ यहाँ सबजना। हाम्रो केटाहरू पनि डान्स गर्न खोजिरहन् तर हल्का अप्ठ्यारो फिल गर्दैछन्।
ल यहाँ चाहिँ माल बन्डा छ साथीहरू है, मालढुङ्गा पर्वत भन्ने ठाउँमा माल बन्डा छ। यहाँ हाम्रो स्थानीय पुन स्टाफ होटलको केही भनौँ न ग्राहक प्लस यहाँको स्थानीय लगायत हाम्रो युनाइटेड टेक्निकल कलेजको साथीहरू लगायत सबजना हुनुहुन्छ। मस्त चिल गरिराख्नु भएको छ, इन्जोय गरिराख्नु भएको छ। आज हाम्रो डे वानमा एकदम रमाइलो मस्त भइरहेछ है, दामी ड्याङडुङ भइरहेछ। ल साथीहरू है, यहाँ पछाडि दामी माहौल चलिरहेछ, भाइब्स चलिरहेछ। यहाँ मालढुङ्गा पर्वत भन्ने ठाउँ हो है। अब यतिको भाइब्स लिन चाहिँ फेरि यहीँ आउनुपर्छ है। सब चिल गरिरहेछ, इन्जोय गरिरहेछ। हेर्नु त कति रमाइलो गरिरहेछ है, सब मस्त छ। एज लिमिट छैन, एज ग्रुप छैन, अङ्कल आन्टीदेखि लिएर जो जति छ सबजना चिल हानिरहनु पर्छ। पछाडि हेर्नु है, मैले भिडियो पनि गरेको छु, अरू अरू जे जति हुन्छ अब सब हालिदिन्छु, तपाईँहरूलाई देखाउँछु है। ल कन्टिन्यू। ल सुरु भयो हाम्रो साथीहरूको। अफरोड आयो, अलिअलि हल्ल्या छ गाडी, हेर्नु भयो होला है। अगाडिको बाटो नि हेरौँ। ओए कत्रो हल्लेको यार। ल साथीहरू है, यो देख्नु भएको छ नि, यो चाहिँ कालीगण्डकी हो है साथीहरू है, कालीगण्डकी हो। अनि अलिअलि अफरोड छ है बाटो, अहिले बेनी पुग्नुभन्दा पहिला अगाडि चाहिँ अफरोड छ है, यति हल्का हल्का त्यही हो। अरू पछाडिसम्म मालढुङ्गाभन्दा पछाडिसम्म त लगभग बाटोहरू फाइनै थियो है। यहाँ चाहिँ अलिअलि हेर्नु हेर्नु कस्तो झुल्या छ बस। के हो यस्तै हो नि, ठिक छ
एकदम हामी 20 मिनटमा आफ्नो डेस्टिनेसनमा पुग्नेछौँ आजको।
हो, ठिक छ। त्यसपछि के हो नि, अलि घुम्नु
नाइट वाक
अलिअलि वाक हान्नु पर्ला नि। ल साथीहरू यस्तै हो, अब रोड भन्दा नि अब यही हो, टाइम टाइममा तपाईँलाई अपडेट दिइरहेको छु।
मेन भिडियो भनेको अब भोलिदेखि सुरु हुनेछ है। अलि एक्साइटमेन्ट फुल भनेको मेरो लागि यो नि एक्साइटेड नै थियो साथीहरू है। के हो त साथीहरू कुरा है, गाडीहरू अलिअलि अड्किन थालिसक्यो है, जाम सुरु भइसक्यो है। बेनी हामी अब पुग्नै लाग्यो हो, धेरै छैन, नजिकै हो। मालढुङ्गा कटिसक्यो हामी। अब त्यही हो, अलिअलि भिड छ, ठिक छ, जाम हेर्दै जाम, रमाइलो चिल। राम्रो देख्यो नि जाम चाहिँ हेरौँ है, अलि पछाडि नै साइड नै अगाडि नै है। ल अगाडि नै बस, अगाडि हाम्रो साथीहरू, यता नि बस, यता ट्रक, यता पछाडि जिपहरू। This is Kaligandaki अनि this is border पनि है, म्याग्दी जिल्ला प्रवेशद्वार है। पारी चाहिँ पर्वत नै थियो है, बेनी चाहिँ दुई जिल्लामा डिभाइड छ है। यो चाहिँ म्याग्दी जिल्ला बल्ल छिर्यो है। ल साथीहरू है, हामी बेनी बजार पुगिसक्यो है। ट्याक्क करिब 4 4:30 बजीतिर हामी बेनी बजार पुगिसक्यो हो। अनि ट्याक्कै यहाँ हाम्रो होटल है, यहीँ बस्छौँ हामी। अनि यहीँ गाडी हो। अनि यो गाडी चाहिँ हामीले अर्को एउटा रेन्टल गरेको छ है। यो कलेजो गाडी चाहिँ माथिसम्म चाहिँ जान्न हामी 2 नाइट 3 डेज माथि हुन्छ, त्यसपछि आएर फेरि फर्किने गाडी हो। होटल यही हो। ल गएर अब सामान तामान लगेर हेरिदिउँ न त्योहरू है। हामी यहाँ बेनीभन्दा अलि, बेनी नै भनौँ न, बेनीभन्दा अलि अगा गलेश्वर एट्याक ट्याक्क हेरिहालौँ है। यहाँ चाहिँ अलि यसो टुर हान्न, राउन्ड हान्न आएको छौँ है। अगाडि अरू केटाहरू छ, अरू यता छ, अरू यता छ, अरू यता छ है। चिलमा है यो मन्दिर घुम्ने है, अलि हाम्रो होटलभन्दा नजिकै हो। अनि त्यसपछि फर्किने होला। ल अलि नजिकबाट देखाउँछु, त्यही हो। ल साथीहरू है, फाइनली हामी है यहाँ गलेश्वर महादेव, यहाँ बेनी नै हो, बेनीभन्दा बजारभन्दा चाहिँ अलिक अगाडि चाहिँ यहाँ होटल, अनि यहाँ चाहिँ मन्दिर छ, पछाडि यही हो। ठिकै छ, अब यो चाहिँ घुमाएर चाहिँ आजको भिडियो। यो चाहिँ मन्दिर है, अनि यो चाहिँ गेट हो है। ल यसो अलि कता कता के छ, यता मन्दिर छ है। पहिला चाहिँ यतातिर जाऊँ न है। ओहो ओहो, यस्तो पो रहेछ यार। जय बाबा, सबको रक्षा गरून् यार, जय बाबा। धेरै शिवलिङ्गहरू रहेछ यार, आम्मामा। ओहो, यसरी घुम्ने रहेछ नि त। ओहो, जय बाबा, जय, रक्षा गरे बाबा। यस्तो जय बाबा, जय, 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 जय। ल यहाँबाट चाहिँ यति देखाएर अब अगाडि जाउँ है। ल साथीहरू है, अर्को यहाँ ट्याक्क है, यहाँ ट्याक्क मैले है ढोक गरेँ। अनि त्यसपछि चाहिँ ट्याक्क यहाँ माथि जाने, मन्दिर चाहिँ यता छ। ठिक छ, नाइस। ल है, अब यहाँ माथि नै जान्छु अहिले म। एउटा साथी चाहिँ यता छ है, तल ट्याक्क तलबाट आइरहेको छ।
बवाल छ है, यो ठाउँ बवाल छ है।
बवाल छ कि छैन?
सपोर्ट गर्नु पर्यो साथीहरू, नयाँ नयाँ ठाउँ देख्नको लागि सपोर्ट गर्नु पर्यो है।
हो ल ठिक छ, ल ल
सबैजना नेपालीहरू मस्ती पनि गर्नु पर्यो, भगवान्माथि आस्था पनि राख्नु पर्यो है।
ल नाइस नाइस नाइस। ल है, अनि यो चाहिँ ट्याक्क मन्दिर हो, यहाँ साथीहरू हो गइसकेको छ। ल साथीहरू है, यो पछाडि देख्नु भएको छ नि, यही हो है गलेश्वर महादेव मन्दिर है बेनीको। आज हाम्रो फर्स्ट डेस्टिनेसन होटल पुग्यो है। होटल पुगेर त्यसपछि यसो घुम्न आइयो है। घुमेर ट्याक्क यो घुमेर चाहिँ त्यसपछि होटल जाने, सुत्ने, बिहान त्यसपछि निस्किने। अरू फर्दर प्लान चाहिँ भोलि भन्छु। यसपछि चाहिँ हामी यो मन्दिर घुमेर त्यसपछि भिडियो इन्ड गरिदिन्छु है। ल ल प्रवेश गरौँ है। जय बाबा जय। नन्दीहरू छ यहाँ, ट्याक्क यस्तो छ है। घन्टा बजाइदिउँ न। जय। ट्याक्क यहाँभित्र छ यस्तो। अनि अरू यता एरिया छ है। अनि अरू एरिया चाहिँ यस्तै छ, यस्तै छ। म अलि भित्र पनि जान्छु है साथीहरू। अनि मन्दिर चाहिँ यही हो, ट्याक्क यस्तो छ है। ल म भित्र फर्केर आउँछु अब। ल साथीहरू हामी चाहिँ ट्याक्क मन्दिर घुम्न आएको छ बेनीको। अनि ट्याक्क हाम्रा साथीहरू छ। ल भन न त केटा हो, के कस्तो एक्सपिरियन्स छ?
ल हामी फेरि पनि यो भ्लगमा आइसकेका छौँ है। अब हामी यो गलेश्वर मन्दिर, महादेवको मन्दिर है, ठुलै मन्दिर आइसकेका छौँ। यहाँ चाहिँ वातावरण एकदम राम्रै छ, मौसम पनि चिसो चिसो छ। एकपटक हजुरहरू पनि आउनु पर्यो है। इन्जोयमेन्ट भनेको कुरा के हो, घरदेखि बाहिर निस्केर चाहिँ हेर्नुपर्छ है एकचोटि, बुझ्नुभयो नि।
ल, अरू त सपोर्ट गर्दै गर्नु, अगाडि भेटौँला।
आजको यसो सर्ट हानिदिउँ न त, के कसो भयो आजको ट्रिप?
आजको त ट्रिप एकदमै बवालै भयो नि त। हामी गाडीमै नाचियो, खानासाना खाइयो, घुमियो। मौसम एकदम चिल छ, मौसम चाहिँ बवाल छ है, मौसम चाहिँ बवाल छ है। यहाँ मौसमले चाहिँ च्यालेन्ज गर्छ यता।
मेन कुरो त्यो हो कि मौसमले
बुझ्नुभयो, अझै इन्जोय बाँकी नै छ। माहौल गरम हुनु पर्यो, इन्जोय गर्नु पर्यो, लफडा गर्नु भएन। अल the best, अर्को भ्लगमा फेरि भेटौँला ल।
साथीहरू, यहाँ अरू डिफ्रेन्ट मन्दिर, उता नन्दी, यता हाम्रो मन्दिर, अब अझै अगाडि छ। ल जाऊँ साथी, जाऊँ जाऊँ। ए, यता नि हो? हो, यो समात त। ओहो। ल जाऊँ अब उता। ल साथीहरू है, अब अगाडि नै रहेछ उता। ल यहाँ चलिरहेको छ है भक्ति हाम्रो साथीहरूको, ट्याक्क बसेर है, ट्याक्क यहाँ छ है। ल भित्र भगवान् नि हेर्नुमा ट्याक्क। ल यहाँ भक्ति जगाउ सुरु छ है साथीहरू, भक्ति जगाइ सुरु छ। ल साथीहरू है, हामी बस्ने होटल यही हो है, बेनीको होटल हो। अनि लाइटिङहरू यस्तो छ ट्याक्क है। अनि यही बसिरहेको हामी। अनि यता हाम्रो साथीहरू पनि छ ट्याक्क है यता। अनि यता हाम्रो बस्ने छ है। अनि यही हो, अब होटलतिर जाऊँ, अलिअलि रुमसुम देखाउँछु, त्यही त हो नि। अनि अरू भन्छु के कसो हो कति हो भनेर। ल अलिअलि ट्याक्क छ है, लाइटिङ राम्रो देखिया छ है, चिल छ, यस्तो छ है। ल यस्तो छ है यताको भाइब्स। अब हामी केटाहरू एकछिन बस्नुपर्छ, केटाहरू ट्याक्क यता बसेको छ है चिलमा, यता बसेको छ चिलमा। ल साथीहरू है, देख्नु भएको छ नि, अब आजको भिडियो चाहिँ यति नै हो है। बसेको होटल हामी यही पछाडिको हो। अनि यसो प्राइस ट्याग यताउता सब जे जे छ मैले भन्न नसकेँ नि, म सकेसम्म लेखिदिन्छु है, सकेसम्म। यही हो पछाडि बसेको। अनि हाम्रो ग्रुप त्यही हो, 13 छ 19 जनाको ग्रुप हो। अनि ल भनौँ न 20-21 जना भोलि हामी यहाँबाट टाप हो है। अनि अरू केटाहरू ट्याक्कै यहाँ बसेको छ है, अनि अरू उता बसेको छ। ल ट्याक्क अब आजको भिडियो यस्तै हो। हेराइदिउँ केटाहरूलाई। ल बाई बाई हान्दियो केटा हो है। ल ल बाई बाई, यता यता घुमा। ल बाई, ल ल अब अर्को भिडियो हेर्नु होला है, अर्को ट्याक्क है। ल उता नि हेराइदियो त साथी।